नियम अनुसार सबै उहाँहरूले गर्ने, उहाँहरूले नै सिलेक्सन गर्ने भएपछि हाम्रो कहाँ के काम भयो त्यहाँ? ऐनको स्पिरिट एउटा भइरहेको अर्को हुँदाखेरि त्यति धेरै मन पनि लागेन। त्यो मलाई गभर्नर बनाउने बेलाको एउटा नजिर पनि छ त्यसलाई। अब त्यो डेफिनेटली कुरा पनि उठ्ला त्यति बेला होइन, किनभने अब राष्ट्र ब्याङ्कको संरचनामा गभर्नरको पद भनेको कार्यकारी निर्देशकभन्दा माथिल्लै हो। त्यहाँ बिचमा डेपुटी गभर्नर पनि हुनुहुन्छ होइन। डेपुटी गभर्नर बा दोस्रो भन्दाखेरि जस्तो राष्ट्र ब्याङ्कबाटै योजनातिर यताउता जानुहुन्छ नि, मर्यादा क्रममा उहाँहरू त माथि हो, विशिष्टभन्दा माथि हो। उहाँहरू चाहिँ अनि गभर्नर हुने सिस्टम भइरहेको हो। अब विशिष्ट मात्रै भएको मान्छे अब योग्य त अब गुणाकरजी पनि योग्य हुनुहुन्छ, हेर्नुहोस् त्यसमा शङ्कै छैन। उहाँले पिएचडी गर्नुभएको छ, अमेरिकन युनिभर्सिटीमा पढ्नु भएको छ। तर जुन ऐनको स्पिरिट अनुसार चाहिँ उहाँको योग्यता पुग्दैन। तैपनि त्यसमा अब कोर्टमा मुद्दा परेकै छ। अदालतमा मुद्दा परेको विषयमा हामीले बोल्नु जरुरी पनि छैन, आवश्यक पनि छैन। तर अब के भनेदेखि अब कसलाई सेन्ट्रल ब्याङ्कको लिडरसिपमा छान्ने भन्ने कुरा समितिसँग एक शब्द पनि कुरा नगरिकन बाहिर बाहिर नेतृत्व पार्टी नेतृत्व बिचमै राम्रो मान्छे भन्दा पनि तेरो मान्छे र हाम्रो मान्छेको कुरा धेरै भएपछि अलिकति काम गर्नलाई अलिकति तपाईँको चाहिँ के भने आफूले काम गरेर इमान्दारीपूर्वक छोडेर आएको संस्था आफै पनि भोलि चाहिँ अब भनौँ न राम्रो त्यो मान्छे गतिलो परेन भने यिनीहरूले कस्तो मान्छे छाने, राष्ट्र ब्याङ्क राम्रो छ। रबर स्ट्याम्प चाहिँ अलि हुने चाहिँ अलि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ मलाई चाहिँ मन लागेन कि छैन छैन छैन। त्यसो त अघि अब एकचोटि मिटिङै बसिरहेको छैन, के त भयो, एकचोटि मिटिङै बसेन, भूमिकै कम हो नि त्यो, छैन एकचोटि पनि लागेको छैन। पछि राष्ट्र ब्याङ्कका आफूले छोडेर आएका साथीभाइले पनि के यो गभर्नर जस्तो बसेर यस्तो छनौट प्रक्रियामा रबर स्ट्याम्प जस्तो काम गर्यो भने किन सुनिरहनु? अरू के छैन, मेरो कसैलाई केही नै कसैसँग रिस विवाद। मैले उहाँको वाट्सएपमा पठाइदिएको थिएँ, पुगेन भन्नुभयो। पछि अर्थ मन्त्रालयबाट मान्छे लिन आयो, कार्डै दिएर पठाइदिएँ। ऐनको स्पिरिट अनुसार काम भएन नि। गभर्नरको म्याद सिद्धिने एक महिना अगाडि नियुक्त हुनुपर्छ भन्ने छ। अब म्याद सिद्धिएर कति भइसक्यो, त्यही पनि समिति पनि बस्दैन। दिनदिनै मिडियामा त्यत्रो दङ्गा फसाद सुनिरहेछ, को हुने रे, को हुने रे, को हुने, को हुने, कसको के कनेक्सन भन्छ। हामीलाई यो सब कुराको इन्ट्रेस्ट होइन। मलाई मेरो इन्ट्रेस्ट भएर के भने राष्ट्र ब्याङ्क राम्रोसँग सञ्चालन होस् भन्ने इन्ट्रेस्ट हो। आफूले काम गरेर संस्था हामीलाई माया पनि लाग्छ। हेर्नु भएको थाहा छैन, पहिलोचोटि हो। राजनीति बिग्रेर गएको चिन्ह हो, अरू के पनि राजनीति बिग्रेको। मेरो मान्छे हाम्रो मान्छे होइन कि राम्रो मान्छे हुनुपर्ने, त्यो चिज चाहिँ हुन सकेको छैन। हरेक चिजमा चाहिँ मलाई हुन थाले हिसाबमा राम्रै मान्छे आउँछ भनेर भन्नु पनि सक्ने अवस्था कहाँ छ र, छैन। यो कमिटी इनइफेक्टिभ भयो र मैले आफ्नो भूमिका खास देखिनँ, त्यही हो। मेरो चित्त नबुझिया कारण त्यही हो, कमिटी इफेक्टिभ भएन र हामीलाई रबर स्ट्याम्प जस्तो ट्रिट गरिएको छ, त्यही हो।